नेकपा एकीकृत समाजवादीको केन्द्रीय सचिवालयको 80औं बैठकले आज केवल दुईटा मात्र निर्णय गरेको छ। एउटा निर्णय पार्टीको 10औं राष्ट्रिय महाधिवेशनसँग सम्बन्धित छ। यस विषयमा हामीले विभिन्न ढङ्गका आन्तरिक तयारी र व्यवस्थापनका कामहरू पुरा हुन नसकेको कारणले आगामी जेठ 3-7 81 जेठ 3-7 मा गर्ने राष्ट्रिय महाधिवेशनलाई यही असार महिनाको 16 देखि 20 गतेसम्म काठमाडौँमा गर्ने भनी मिति सारेका छौँ र त्यो निर्णय गरेका छौँ। अर्को निर्णय छ सुदूरपश्चिममा पार्टीको तर्फबाट त्यहाँका संसदीय दलका नेता कमरेड दीर्घ सोडारीलाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने भन्ने निर्णय गरिएको छ। यिनै दुईटा निर्णय हुन् आजका।
अब पार्टीको बैठक भनिसके पछाडि अरू समसामयिक राजनीतिकहरूका निर्णय नभए पनि छलफल त पक्कै भयो होला। त्यसमाथि पनि यो सुदूरपश्चिमकै विषयलाई लिएर बिचमा राजनीति, अराजनीति, दाउपेचहरू सबै भए, त्यसको पनि त विश्लेषण पक्कै भयो। र केही औपचारिक कार्यक्रममा उच्चस्तरकै नेताहरूले पनि आफ्ना विचारहरू राख्नुभएको कुरा पनि यहाँ छलफल भयो पक्कै पनि। बुझाइ चाहिँ के हो?
हाम्रो पार्टीबाट कसलाई मुख्यमन्त्री बनाउने भन्ने कुरा हाम्रो पार्टीको विषय हो, अन्य राजनीतिक दलले त्यसमा डिक्टेट गर्न मिल्दैन। यसकारण यो हामीले स्वतन्त्र निर्णय गर्छौँ र हामीले दीर्घ सोडारीलाई अगाडि सारेका छौँ। सबै राजनीतिक दलहरूले हामीलाई यसमा समर्थन गर्नुहुनेछ। गठबन्धनका हाम्रा सहकारीमा रहनुभएका दलहरूले हामीलाई यो कुरामा मतदान गर्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। त्यही अनुरोध पनि गर्न चाहन्छौँ। देशका अन्य राजनीतिक घटनाक्रम, गठबन्धनभित्र देखा परेका समस्या, सरकारका समस्याहरूको बारेमा पनि छलफल गरिएको छ। त्यो छलफलमा चाहिँ हामीले अन्तरसङ्घर्ष पनि गर्दै जाने, सहकार्य र एकता पनि गर्दै जाने, नेकपा एकीकृत समाजवादीलाई अवमूल्यन गर्ने कुनै पनि घटनाको तत्काल प्रतिवाद गर्ने हामीले आफ्नो सोच बनाएका छौँ।
मेरो अन्तिम प्रश्न यो यस अर्थले मैले वाञ्छनीय देख्छु, योभन्दा अगाडि अर्कै उम्मेदवारलाई हामीले नै समर्थन गरेको र अहिले आफ्नो पक्षमा बल आउँदाखेरि आफ्नै उम्मेदवारलाई अगाडि बढाइएको प्रसङ्गमा मैले प्रश्न राखेका थिएँ र यसलाई नै मैले मेरो बुझाइमा राजनीति भने यो राजनीति हुनसक्छ, त्यसको चाहिँ छलफल के हो, निष्कर्ष के हो?
हामीलाई, हाम्रो पार्टीलाई सुदूरपश्चिममा मुख्यमन्त्री दिने भनेर सर्वसम्मत निर्णय गरिसकिएको थियो। अचानक बीचमा दुई नेताहरूले मिलेर त्यसलाई परिवर्तन गर्नुभयो, उहाँले दिमाग परिवर्तन गर्नुभयो र त्यसलाई हामीप्रति गरेको कम्प्लिटली पूर्ण रूपमा अवमूल्यन गरेको, अपमानित गरेको र नेकपा एकीकृत समाजवादीको अस्तित्वलाई अस्वीकार गर्न खोजेको अर्थमा हामीले बुझ्यौँ। हामी धेरै चिन्तित भयौँ। यदि हामीलाई निषेध गर्ने तरिकाबाट गठबन्धनका दलहरू हिँड्छन् भने हामीले पनि अर्कै ट्याक्टिस अपनाउनु पर्छ भनेर नयाँ बाटोको खोजी गऱ्यौँ। त्यो बाटोको खोजी अन्तत हामीले आफूलाई स्थापित गर्नका निम्ति गरिएको एउटा प्रयास थियो। यदि एकीकृत समाजवादीलाई निषेध मात्रै गरिरहेको भए हामी त्यो बाटोमा जान्थ्यौँ, तर एकीकृत समाजवादीसँग सम्झौता गर्न अरू दलहरू, गठबन्धनका दलहरू तयार भएको कारणले र यो सरकारलाई अथवा यो गठबन्धनको सरकारलाई आजै समाप्त गरिहाल्नु कुनै औचित्यपूर्ण नभएको कारणले हामी सँगै हिँड्ने निष्कर्षमा पहिलेदेखि छँदै थियौँ र त्यसैलाई निरन्तरता दियौँ र आफ्नो दलबाट मुख्यमन्त्री पाउने अवसरलाई छोड्न चाहेनौँ।
आगामी दिनमा एकीकृत समाजवादीले यो शङ्का राखिराख्छ कि राख्दैन अन्य सहकार्यका कुराहरूमा पनि?
हामीलाई अरूले जस्तो व्यवहार गर्छन् हामी त्यसको त्यस्तै व्यवहारबाट उत्तर दिनेछौँ। यहाँभन्दा बढी अरू के भन्नुपर्छ? माया गर्नुहोस्, विश्वास गर्नुहोस्, सहकार्यमा हिँड्नुहोस्, हामी उहाँहरूलाई पनि त्यस्तै उत्तर दिन्छौँ, त्यही व्यवहार गर्छौँ। धोका दिने, छल्ने, ढाँट्ने यदि यस्तो व्यवहार गरियो भने हामीले लिनुपर्ने ट्याक्टिस अर्कै प्रकारको हुन्छ। यो सबैलाई जानकारी रहोस्।